क्वेसन 1, असल अभिलेख वा प्रभावकारी अभिलेख व्यवस्थापनमा हुनुपर्ने गुणहरू तलका मध्ये कुन हो? असल अभिलेख वा प्रभावकारी अभिलेख व्यवस्थापनमा हुनुपर्ने गुणहरू तलका मध्ये कुन हो? अप्सन ए अद्यावधिक, अप्सन बी विश्वसनीय, अप्सन सी सान्दर्भिक, अप्सन डी माथिका सबै। अप्सन डी माथिका सबै। क्वेसन नम्बर 2, अभिलेखका प्रकारमा तलको कुन पर्दैन? अभिलेखका प्रकारमा तलको कुन पर्दैन? अप्सन ए अति महत्त्वपूर्ण अभिलेख, अप्सन बी उपयोगीविहीन अभिलेख, अप्सन सी कम उपयोगी अभिलेख, अप्सन डी महत्त्वपूर्ण अभिलेख। यसको सही अप्सन रहेको छ अप्सन बी उपयोगी विहीन अभिलेख। क्वेसन नम्बर 3, तलको मध्ये कुन चाहिँ अभिलेख अति महत्त्वपूर्ण अभिलेखभित्र पर्दछ? तलको मध्ये कुन चाहिँ अभिलेख अति महत्त्वपूर्ण अभिलेखभित्र पर्दछ? अप्सन ए सन्धि सम्झौता, अप्सन बी नापी नक्सा, अप्सन सी सम्पत्ति हस्तान्तरण, अप्सन डी माथिका सबै। यसको सही अप्सन रहेको छ अप्सन डी माथिका सबै। क्वेसन 4, कुन भनाइ गलत छ? कुन भनाइ गलत छ? अप्सन ए महत्त्वपूर्ण अभिलेख अन्तर्गत 1 वर्षदेखि 2 वर्षसम्म सुरक्षित राख्नुपर्ने कागजातहरू। महत्त्वपूर्ण अभिलेख अन्तर्गत 1 वर्षदेखि 2 वर्षसम्म सुरक्षित राख्नुपर्ने कागजातहरू पर्दछन्। उपयोगी अभिलेख अन्तर्गत 1 वर्षदेखि 10 वर्षसम्म सुरक्षित राख्नुपर्ने प्रतीकका कागजातहरू पर्दछन्। अप्सन सी कम उपयोगी अभिलेख अन्तर्गत 1 वर्षसम्म सुरक्षित राख्नुपर्ने कागजातहरू पर्दछन्। अप्सन डी अति महत्त्वपूर्ण अभिलेख अन्तर्गत कहिल्यै नष्ट गर्न नमिल्ने किसिमका कागजातहरू पर्दछन्। यसको सही अप्सन रहेको छ अप्सन ए महत्त्वपूर्ण अभिलेख अन्तर्गत 1 वर्षदेखि 2 वर्षसम्म सुरक्षित राख्नुपर्ने कागजातहरू पर्दछन्। क्वेसन 5, उपयोगी अभिलेखभित्र तलको मध्ये कुन पर्दछ? उपयोगी अभिलेखभित्र तलको मध्ये कुन पर्दछ? अप्सन ए वार्षिक प्रतिवेदन, अप्सन बी परिपत्र, अप्सन सी बिल, अप्सन डी माथिका सबै। यसको सही अप्सन रहेको छ अप्सन डी माथिका सबै। क्वेसन 6, कम उपयोगी अभिलेखभित्र तलको मध्ये कुन कागजात पर्दछ? कम उपयोगी अभिलेखभित्र तलको मध्ये कुन कागजात पर्दछ? अप्सन ए साधारण प्रतिका कागजातहरू, अप्सन बी निमन्त्रणा कार्ड, अप्सन सी शुभकामना कार्ड, अप्सन डी माथिका सबै। यसको सही अप्सन रहेको छ माथिका सबै। क्वेसन 7, कुन भनाइ सही छ?
कुन भनाइ सही छ? अप्सन ए, अभिलेख भविष्यको प्रयोजनका लागि सङ्ग्रह गरिएको सूचनात्मक दस्तावेज हो। अप्सन बी, अभिलेख भविष्यको प्रयोगका लागि सुरक्षित साथ राखिएको औपचारिक सूचना, तथ्याङ्क वा प्रमाणको सङ्ग्रह हो। अप्सन सी, अभिलेख लिखित, अलिखित, विद्युतीय र गैर विद्युतीय प्रतिका हुन्छन्। अप्सन डी, माथिका सबै। यसको सही अप्सन रहेको छ अप्सन डी, माथिका सबै। क्वेसन 8, असल अभिलेख वा प्रभावकारी अभिलेख व्यवस्थापनमा हुनुपर्ने गुणहरू तलका मध्ये कुन हो? असल अभिलेख वा प्रभावकारी अभिलेख व्यवस्थापनमा हुनुपर्ने गुणहरू तलका मध्ये कुन हो? अप्सन ए, सम्भाविक। अप्सन बी, सम्भाविक। अप्सन सी, प्रमाणिक। अप्सन डी, माथिका सबै। यसको सही अप्सन रहेको छ माथिका सबै। कार्य सम्पादनको सिलसिलामा कार्यालयमा सूचना भएका वा अन्य कार्यालयबाट प्राप्त भएका विद्युतीय वा गैर विद्युतीय सूचनामूलक दस्तावेजहरू अभिलेख हुन् भने जस्ता अभिलेखको व्यवस्थित र वैज्ञानिक प्रयोग गर्नु के हो? अप्सन ए, अभिलेख। अप्सन बी, चिठी पत्र। अप्सन सी, परिपत्र। Option D, filing. यसको सही अप्सन रहेको छ अप्सन ए, अभिलेख। क्वेसन नम्बर 10, कुन भनाइ गलत छ? कुन भनाइ गलत छ? अप्सन ए, अभिलेख व्यवस्थापन भन्नाले अभिलेख सर्जना भएदेखि अभिलेख धुल्याउने सम्मका सम्पूर्ण चक्रलाई बुझिन्छ। अप्सन बी, अभिलेख व्यवस्थापन सूचना, जानकारी तथा दस्तावेजलाई उचित व्यवस्थापन गर्ने एक व्यवस्थापकीय कार्य हो। अप्सन सी, कार्यालयमा सूचना भएका वा अन्य कार्यालयबाट प्राप्त कागजातहरूलाई व्यवस्थित गर्ने अर्थात् व्यवस्थापनको एक प्राचीन अवधारणा कार्यालय व्यवस्थापन हो। अप्सन डी, माथिका सबै। यसको सही अप्सन रहेको छ अप्सन डी, माथिका सबै।